सहकारी ठगीको आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रिहाईको माग गर्दै निवेदन दिनुभएको छ। साउन 19 गते उहाँले रूपन्देही जिल्ला अदालतमा निवेदन दर्ता गराउनु भएको हो। उहाँले निवेदनमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम बैंक जमानत लिई यही ऐनको दफा 71 बमोजिम थुनामुक्त गर्न आदेश माग गर्नुभएको छ। दफा 68मा अभियुक्तसँग धरौटी वा बैंक जमानत लिएर रिहा गर्न सक्ने व्यवस्था छ। दफा 71मा कारबाहीको जुनसुकै अवस्थामा पनि थुनामा वा जमानतमा राख्न सकिने भन्ने व्यवस्था छ। दफा 71 को 1मा भनिएको छ, मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 67 बमोजिम थुनामा राख्न वा दफा 68 बमोजिम निजसँग धरौटी, जमानत वा बैंक जमानत माग्न सक्नेछ र सुरुमा पूर्वपक्षका लागि अभियुक्तलाई थुनामा राखेको वा निजसँग धरौटी, जमानत वा बैंक जमानत नलिएको कारणले मात्र पछि निजलाई थुनामा राख्न अथवा निजसँग धरौटी, जमानत वा बैंक जमानत माग्न अदालतलाई बाधा परेको मानिने छैन। त्यही दफाको उपदफा 2मा 67 वा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मुनासिब आधार प्राप्त हुन आएमा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यस्तो विषयमा सुनवाई गरी अदालतले थुनाबाट छोड्न आदेश दिन सक्नेछ भनी उल्लेख गरिएको छ। उहाँले सहकारी ठगीमा आफ्नो संलग्नता नरहे पनि तत्काललाई आफ्नो भागको बिगो बराबर जमानत लिएर रिहा गर्न माग गर्नुभएको छ। ऐन अनुसार रविले आफ्नो भागमा परेको बिगो बराबरको रकम धरौटी राखेर रिहा गर्न माग गर्नुभएको हो। लामिछानेको यो निवेदनमा मंगलबार र बुधबार पनि पेशी तोकिएको थियो, तर बुधबार भने लामिछानेकै कानुन व्यवसायीले निवेदन दिएर स्थगित गराएका छन्। न्यायाधीश दिपेन्द्र थापा मगरको इजलासमा बुधबार दोस्रो नम्बरमै पेशी तोकिएको थियो। मंगलबार न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा पेशी तोकिएको थियो, तर रविको निवेदनका विपक्षीको तर्फबाट स्थगित गरिएको थियो। रूपन्देहीको सुप्रिम सहकारी ठगीको अभियोगमा उहाँसहितका प्रतिवादीहरूलाई एकमुष्ट 10 करोड 79 लाख रुपियाँ बिगो कायम गरिएको छ। त्यसमध्ये आफ्नो भागमा पर्ने सम्पूर्ण बिगो बराबरको रकम बैंक जमानत राखेर आफूलाई रिहा गर्न उहाँले माग गर्नुभएको छ। पूर्व गृहमन्त्री समेत रहनुभएका लामिछानेलाई यसअघि जिल्ला अदालत रूपन्देहीले माघ 13 गते 1 करोड रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। आदेश आएकै दिन उहाँ धरौटी बुझाएर रिहा हुनुभएको थियो। 1 करोड धरौटी माग गर्ने आदेश न्यायाधीश प्रहलाद कुमार योगीकै इजलासबाट भएको थियो, तर त्यो आदेश विरुद्ध सरकार रविलाई थुनामै राख्न माग गर्दै उच्च अदालत गएको थियो। यस्तै रवि पनि धरौटी रकम बढी भएको भन्दै आफूलाई साधारण तारिखमा राखेर पूर्वपक्ष गर्न माग गर्दै उच्चमा निवेदन दिनुभएको थियो। 2081 चैत्र 25 गते उच्च अदालत तुलसीपुरको बुटौल इजलासले जिल्ला अदालतको आदेश बदर गर्दै रविलाई थुनामा पठाउने आदेश गरेको थियो। न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले रविलाई थुनामा पठाउने आदेश दिए लगत्तै काठमाडौँ स्थित निवासबाट उहाँ पक्राउ पर्नु भएको थियो। भोलिपल्ट बुटवल लगिए पनि उहाँलाई 2 दिनपछि मात्रै कारागार चलान गरिएको थियो। त्यस विरुद्ध लामिछानेले सर्वोच्च अदालतमा पनि निवेदन दिनुभएको थियो, तर सर्वोच्च अदालतले पनि उहाँलाई थुनामा राख्ने आदेश सदर गरेको थियो। लामिछानेको निवेदनमा के छ? सुप्रिम सहकारीको बचत अपचलनमा रूपन्देही जिल्ला अदालतमा लामिछानेसहित 22 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूमाथि सरकारी वकिलको कार्यालयले 55 करोड 59 लाख रुपियाँ सामूहिक बिगो माग गरेको छ। यो सामूहिक बिगो 22 जनालाई भाग लगाउँदा आफ्नो भागमा पर्ने रकमको बैंक ग्यारेन्टीसहित लामिछानेले अदालतमा निवेदन दिनुभएको हो। अदालतका अनुसार लामिछानेले 2 करोड 74 लाख 84 हजार रुपियाँ बैंक ग्यारेन्टी पेश गर्नुभएको छ। उहाँले मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 68 र 71 अन्तर्गत बिगो बराबरको जमानत राखेर आफूलाई रिहाई गर्न निवेदन दिएको अदालतले जनाएको छ। रासोपाको हस्ताक्षर अभियान पनि सँगसँगै आफ्नो दलका सभापतिलाई राज्यले प्रतिशोध साधेर मुद्दा चलाएको दावी गर्दै आएको रासोपाले आफ्नो मुद्दामा समर्थन खोज्दै असार 7 गतेबाट सर्वसाधारणहरूको हस्ताक्षर पनि सङ्कलन गरिरहेको छ। हालसम्म नेपालभित्र र बाहिरबाट समेत गरेर 32 लाखभन्दा धेरै हस्ताक्षर सङ्कलन भएको अभियानका संयोजक दीपक बोहराले बताउनुभयो। संसारभरि नै हस्ताक्षर सङ्कलन भइरहेको भन्दै उहाँले राजनैतिक प्रतिशोध भयो भनेर सभापतिको अपिल छापिएको एउटा पर्चा घर घरमा पुर्याउने अभियान पनि सँगसँगै चलाएको बताउनुभयो। रासोपाले चलाएको हस्ताक्षर अभियानमा कतिपय राजनैतिक दलका नेता, कलाकार र अभियानकर्मीहरूले पनि ऐक्यबद्धता जनाएका छन्।